गर्मीमा लाउने टी सर्ट आइसकेको
गर्मीमा लाउने टी सर्ट वा दामी देखेछ त। फेरि गर्दा यता देखा त। अन्त जगमा छ होला, जगमा बस्नु न बस्नु, म अब तरकारी लाउँछु।
फेरि अगाडि
यी बस्नु न गुन्द्रीमा। कहाँदेखि प्राप्त गर्नुभयो त यो धनियाँ भनिदिनुहोस् कमला मगर।
माथि धामी बाजेकोदेखि।
हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु साथीहरू।
छैन आयो अरे।
के भयो अरे? गएर लिएर आइज त। अनि म चाहिँ जाँदैछु साथीहरू खेततिर, हाम्रो हजुरआमै के गर्नुहुँदैछ भनेर हेर्नुको लागि जाँदैछु। हजुर मम्मी तल खेतमा देखेँ अनि त्यही भएर म चाहिँ हजुर मम्मीसँग जाँदैछु साथीहरू। ए यो होइन, यो चाहिँ खानु पर्ला बेलचन्दा। हाम्रो हजुर मम्मी चाहिँ यहाँ के गुन्द्रुक बनाउनु भएको?
यो गुन्द्रुक लानुपर्ने घरतिर लाउनु।
आफ्नै बारीको हो यो?
ऊ पारी खेतको अझै टिप्नु थियो अलिअलि।
ए कता मस्याम कति आयो त?
आइज आइज आइज, निफनेको त छैन त्यो।
ए हाम्रो हजुर चाहिँ मस्याम कुट्नु भएछ बारी खेतमै। कति छ हेरौँ। छोपछाप पार्नु भएको घर जानुलाई? हाम्रो हजुरले मस्याम कुट्नु भएछ, घर जाने बेला भएनन्।
निफनेकै छैन। अब यो
अब यो तर तोरीको सागको गुन्द्रुक मिठो हुन्छ है, उयो भन्दा पाक्सेको भन्दा।
पाक्सेको मिठो हुन्छ, यसको छिटो अमिलो गइहाल्छ के रहेछ।
हो र, म तोरीको ठिक लाग्छ।
अब भनौँ न, पाक्सेको अमिलो बस्छ।
मैले सक्दिनँ अरे यो साग बोक्नु, त्यही भएर तँ बोक अरे हजुर मम्मीले भन्नुभएको।
उचाल्नु दे त, उचाली हेर्छ।
ए होसेल म चाहिँ गएर कुदेँ।
ऊ त्यस्तो भयो मेरो। यस्तो फुर्ती हुनुपर्छ साथीहरू, यस्तो फुर्ती बहिनीहरू हुनुपर्छ क्या।
बरु यो चाहिँ बोकिदिएन काखीमा चेपेर। लु
ओके ल म हिँडेँ ल, आउनु।
ल, म गाग्री लिएर, गाग्री पनि लुगा पनि धुनु पर्ने।
हे भगवान बुद्धि देऊ बिन्ती नमस्ते। यो हाम्रो मुलाको बिरुवा। ए झन्डै लडे।
भिडियो बनाइदिएको अरे क्या,
ओ
भिडियो बनाइदिएको अरे, यता हेर्नु न, यता
होइन, ओ my god, wow, thank you.
जसमीले बनाइदिएको हेर्नु न, हेर्नु, ठ्याक्कैमा यस्तो सार्दै सार्दै हेर्नु।
ए हाम्रो चाहिँ यो मुलाको बिउहरू छरेको छ यति। अनि यो चाहिँ यो छेपी कि के रोपेको यो मम्मीले हो? ल हाम्रो बहिनी चाहिँ अहिले कति बज्यो भन्दाखेरि 4:30 5 बज्न लागेको छ। बासी भात कोत्र्याउँदैछिन् उनी चाहिँ। अब भने आगो जोरिसकेर अनि त्यसपछि उसले भात खाँदैछिन्। अब म चाहिँ सुँगुर भात पकाउँछु।
अझ त्यो म चाहिँ यहाँ उसिन्नु भन्थेँ त्यत्तिकै
म चाहिँ आज करेन्ट चाउचाउ र बासी भात खानु पर्यो भनेर सोच्दै थिएँ, लास्टमा सुँगुर काट्नु भएछ बुवाले, ठिकै भयो अब खाने।
ए नि हो।
अब भात बसाउँ है हजुर आमै?
म त लुगा धुनु जान्छु, पानी आउँछ आउँछ
होइन म बसाउँछु भने कि क्या।
बस।
ल म भात बसाउँछु।
डोकोले पनि साह्रै बिजोग नै भयो तेरीमा त।
चामल केलाउनु पर्छ। गर्दै कता म यहाँ? ल हाम्रो अरानीले चाहिँ भात बसाउनुको लागि कुकरमा मोसो मोल्दैछिन्। हाम्रो त साथीहरू भात तरकारी पकाउनु पनि 3-4 जना चाहिन्छ अरे क्या। अब 9 जनाको जन छौँ।
भत्किहाल्यो।
अरानीले अब भाँडा मोसो मलेर पानी राख्छिन्, अनि त्यसपछि मैले चामल केलाएर धोएर लाउँछु, अनि त्यसपछि सिटी चाहिँ आफै लाग्छ। अन्त यो तरकारी चाहिँ मै पकाउँछु, तर टमाटर नभएकोले बिजोग भएर।
आगो टुवाले जोरेको होइन?
टुवाले आगो जोरिन्। ए कति पातलो लाग्यो,
कसको घडी यो, कसको घडी यहाँ?
ए
ए यो
खै हेरौँ, लापत्ता पारेछ भनेर त्यो हो बिग्रेको। अब यो चामल म केलाउँछु। खोइ यो टुवा कति हजुर कति पकाउनु भात त?
ऊ हजुर त हजुर चाहिँ मकिदिनु हुँदैछ कुखुरालाई। मम्मी आउनु भइसक्यो। आन्द्रा मात्रै छ त्यहाँनिर आज मासुमा।
आज आन्द्रा मात्रै छ होइन मम्मी?
वा हाम्रो घर
मासु पनि
हिजोको मासु पनि त आज राखेर हिजोको बरु पकाउनु।
हिजोको मासु बाख्राको
आन्द्रा राख्नु।
आन्द्रा उसिनेर
काली गइसक्यो भने यतापट्टि।
हाम्रो चाहिँ बुवाले सुँगुर काट्नुहुन्छ, त्यही भएर हामी चाहिँ आन्द्राहरू खाइरहनु पाइन्छ क्या।
कता गयो त्यो भाले?
सानलाई गोदाम पठाएको
खेद्छ चाट्छ यो
आन्द्रा माछापट्टि उसिने भए अहिले
निनी आउनुभयो?
माथिल्लो घरको भालेले
पोलेर खाने।
बिहानै
कता खेद्छ कता खेद्छ त्यो भाले।
कति बसाउनु आमै भात?
बासी
बासी भात छ दुईजना थोरै हालिएछ।
पानी लान्छ तैँले भाँडामा कुकरमा?
दुईजना बचाउनु के गर्नु फेरि कहिले पुग्दैन। यहाँ प्याजको बुढो ल्याएर टुप्पो काटेको ल्याएको मैले।
प्याजको बिरुवा त ऊ गोविन्दे अजाको बुहारी जेठी बुहारी ल्याउनु भएको थियो नि, त्यही किन्नु भएको भन्ज्याङमा। बुढो बुढो रहेछ क्या त्यसो बिरुवा।
यो त माइली मिलाउनेको
माइ मिया भोलि खेतालो छ अरे, खोइ को जाने खर काट्ने मिजा बेलाई।
के गर्ने त मिलावे जानुहुन्छ होला नि त।
भोलि त हामी दाउरा काट्नु जाने भनेको तलतिर जङ्गल
कहाँ
साह्रो मेरो माका पनि चिसो लागिसक्यो।
होइन, भोलि बिहान चाहिँ म उठेर घर लिप्नु पर्यो।
मिजामैको ल्याइदियो,
ल मासु
मिजामैको ल्याइदियो मासु।
कहाँ जाने दाउरा काट्नु?
के खाउँ
खै जङ्गल उता जोरसालतिर उता चाहिँ सजिलो छ, यता कालो छ नि त।
उताको जङ्गल
के भने
म पनि जाउँ क्या
उताको भनेको अलिक तेर्सो तेर्सो छ।
मैले नानीलाई खर काट्नु तल भन्दा चाहिँ यिनीहरू त यिनीहरू जान्दैन। मिजा भाइ मान्यो भने मान्यो, मान्यो भने म भए पनि आउँछु। तपाईँ मिजा भाइलाई भन्नु हेर्छ अनि के भन्छ अनि।
एक माना हो
र यो चामल चाहिँ हाम्रो आफ्नै खेतमा आफैले उब्जनी गरेको चामल हो कि, कस्तो दामी छ नि साथीहरू भन्नुहुन्छ भने। हो क्या, यो जिरा मसिना टाइपको छ क्या, लुलो न लुलो अनि मिठो हुने खर्र परेको। यो चौरिन त म त फुलमा हालिदिन्छु एक दुई अलिकति, फुल पनि जाग्छ क्या, प्लान्ट पनि राम्रो हुन्छ भन्छ।
अन्त
कति राम्रो टलक्क भएको,
अँ क्या दामी छ चामल,
तर फारो हुँदैन क्या यस्तो चामल, अब नरम हुन्छ अरे, त्यही भएर
किन फारो हुँदैन? नरम भएपछि धेरै भात खाइन्छ, अनि धेरै भात खाएपछि धेरै सकिन्छ चामल हो।
छिटो सकिन्छ।
तर आज मेरो हङ्सै मार्दैन त केटाकेटीहरूले।
अनि यो नि आज नि हाम्रो अर्को काम थिएन, त्यही भएर क्या।
अब आज पकाउने मासु यो होला, अनि अरू पनि छ। अनि यो चाहिँ आन्द्रा, यो चाहिँ उसिन्नु पर्ने।
अर्को पनि बाइक पनि मिसाउनु पर्छ है।
मम्मी यो प्लास्टिकको मासु हिजो अट्की
आन्द्रा राति उखाल्न अरे उयो गर्न अरे
हमुई, यो प्लास्टिकको मासु ए उसिन्नु नउसिन्नु त्यो। ए यो आन्द्राहरू चाहिँ उसिन्नु, यो चाहिँ पाठेघरी।
मम्मीको भएकोलाई
यो पाठेघर, अनि यहाँ चाहिँ आन्द्राहरू। हाम्रो घरमा बुवाले मासु क्या ऊ माछा ए के अरे मोल्दै काट्नुहुन्छ नि त, अनि त्यही भएर होला हामीले मासु खाइराख्नु पाइन्छ।
मलिलो भएको
यो दारा पनि
दादा सुँगुरलाई
उसिन्नु चाहिँ उसिन्नु।
होइन, सुँगुरलाई भोलि चारो
ए
यो र अनि त्यो यो प्लास्टिक चाहिँ यहाँ आउनु पर्ने फेरि।
अन्त म उन्छु राख। यो चाहिँ सुँगुर लारे, यो चाहिँ दारा। ल मम्मी
ल
यो चाहिँ उसिन्नु पर्छ। प्रचण्डे प्रचण्डे अरे, ए प्रचण्डे भन्दाखेरि आज उयो काङ्ग्रेसको मान्छेहरू अब भोट आउने बेला भयो नि त, भोट लाउने बेला भयो।
एउटा निकै चलाएको आएको थियो।
अनि काङ्ग्रेसको मान्छेहरू आएर चाहिँ मेरो नम्बर अरे क्या फेरि। गाडी दुईवटा गाडी आएको थियो आज, सरकारी गाडी। यो पित्त त खानु पर्थ्यो नि, म त मिठो लाग्थ्यो। अब कस्तो हुँदैन, म प्रेसर हाई भएको मान्छेलाई।
हाई छ तपाईँको?
अँ पित्त
लो थिएन पहिला। बुवा मम्मी झाराम झन् खानु।
पत्थर में के अझ यो सब कर लिया चुप्लाक जे गीत गाए पनि नबुझे भएन।
दिल पे पत्थर रख के मुँह पे मेकअप कर लिया।
यो कान आधी कान यो चाहिँ भागमा पर्छ क्या, दुईजना मिलेर मोल्नुहुन्छ अनि त्यही भएर यो कान, यो कलेजो र पित्त।
पित्ताहरू बुवालाई खानुहुन्छ, त्यही भएर बुवालाई पठाउनु भएको।
यो बोसो त के नि तर हुन्छ है, यो जेलेङ जेलेङ
जेलेङ ए पकाउनु पठाउने त।
हो र।
अँ यो राख्नु हुँदैन कि यो।
मम्मी यो जेलेङ त पकाऊ है, जेलेङ जेलेङ बोसो त पकाऊ है। क्या हो यो?
छ्या
यो पकाउनै पर्छ यो।
म त खुन लाग्दा मन पर्दैन हौ।
खुन त नलाउने होला,
लाउनु पर्छ, झिकेर नखानेहरूलाई झिकेर
हामी पनि नखाने यतिर, म त खुन त मन पर्दैन
बुबाहरूले खानु पर्छ, डेली पकाउनु।
कि म नत्र म खुन बेग्लै पकाइदिइहाल्छु नि।
खुन एउटा प्लास्टिकमा लाएर फ्रिजमा राख्नु राम्रो खतरा हुँदो रहेछ तिलिक तिलिक।
यो बोसो चाहिँ पकाउँ,
उसो गर्नु न, त्यहाँ नलाउने भएदेखि आन्द्रा उसिने ठाउँमा त्यो पोको पारामा त्यसले मुख बाँधेर
ए अँ
अनि त्यसो भए गर्नु म त जान्दैन आमै त्यसो।
मुख बाँधेर।
यति चाहिँ पकाउनु अरे आज।
काट्नु नि काट्नु म
दाल साल छैन, ग्रेभी ग्रेभी बनाएर खानुपर्छ होला।
दाल।
यो चाहिँ हाम्रो सुँगुरको मासु अहिले यो खाने, हिजोको बासी अलिकति, अनि त्यो सासी, अनि यो आन्द्रा चाहिँ उसिनेर राख्ने।
अनि यहाँ यति राखेको छ, यो चाहिँ सुक्छ भोलि, अनि भोलि खाने। दिनै पछि मासु कति खानु, तर मलाई बोसो खानु मन थियो, आजको मासु फेरि बोसो रहेनछ क्या। भात पाक्दैछन्।
के महिना भयो?
भदौ,
होइन, भदौ असोज भन्न आँटेको थिएँ। कार्तिक मङ्सिर, मङ्सिर पुस,
कार्तिक, ए मङ्सिर पुस महिना।
माघ फागुन।
साथीहरू फागुनमा त मेरो बर्थडे, तर बर्थडे त केही पनि नगर्ने
दोकानमा जानु तपाईँ, सबैले बर्थडे पार्टी माग्छ नि त।
र त अनि म त्यो दिन म जान्न, घरमै अनि खानेकुराहरू बनाउने। अनि त्यसपछि तल केक स्पेसल त आज हाम्रो त प्याजको पात यति धेरै छ हेर्नु साथीहरू, प्याजको पात हालेर वाउ सरी बनाएर सबै काटौँ क्या थोरै राखेर मासुसँग त वाउ दामी हुन्छ नि प्याजको पात।
थोरै त किन राख्नु,
मसली पिसेर यस्तो बनाइराखेको छिन्। तैँले के गरी काटेको मासु ट्याक्की ट्याक पारेर?
सानो खान न, तेरो बच्चा हो हेर न, सानो खान त्यो गर्मीमा लाउने टी सर्ट आइसकेको छ
अँ गरिमा लाउने टी सर्ट वाउ दामी देखेछ त। फेरि गर्दा यता देखा त, यस्तो लुगा हुन्छ त कसै कसैको।
होइन, थाहा छ मैले लगाएको देख्छु त्यो भएर त्यो
अनु आँखा चाहिँ निकाल्न दुलोमा। छ्या फोहोरी किचक नि भन्दा अरे। यो चाहिँ मलाई परस, मलाई मनपर्छ यस्तो। फेरि
मम्मीलाई मन पर्दैन कि म घिन लाग्छ अरे मम्मीलाई, धेरै मसिनो बनाउने भन्ने
के के नै हुनु पर्ने मान्छे पनि यस्तै हुँदो नि।
हुन्छ होला नि,
बोसो यसलाई खार्नुपर्छ मजाले। पाक्यो पाक्यो पानी धेर भयो अरे तैँले। पागल, म अघिदेखि भात उचाल्छु भन्दैछु, कस्तो पानी धेर लागेछस् क्या तैँले। आज भात गिलो हुने हो क्या? अनि
हुँदैन होला। हो कि बा बान्दिएर भने ढिलो हुन्छ।
गिलो भयो भने त अनि हुँदैन। चक्कु पनि के उध्याउनु पर्थ्यो। कहाँदेखि प्राप्त गर्नुभयो त यो धनियाँ भनिदिनुहोस् कमला मगर।
माथि धामी बाजेकोदेखि
कति रुपियाँको कि मागेर काम भयो?
मागेर किन्नु पर्दैन अचेल त
सुँगुरलाई चारो।
दिने अब।
हाम्रो मम्मीले धनियाँ ल्याएछिन्, हेर्नु मम्मी, हेर्नु साथीहरू, हेर्नु मम्मी, हेर्नु मासुसँग पकाएर खाने धनियाँ। वाउ, यहाँ फेरि रेडी भएको छ सबै कुरो। उता कन्ती तातिँदैछ धनियाँ। हेर्नु त साथीहरू, वाउ कस्तो दामी है क्या, दामी छ है धनियाँ त, लोपै लाग्दो क्या। आहा बास्ना आयो। अब कमला मगरले चाहिँ यहाँ चारो पोखेर आहाल बनाउनु भएको छ। अब 2-3 स्वाटकुटै खाइन्छ होला। खुसीको कामलाई उठाउने। मम्मी चाहिँ यो सुँगुरलाई चारो दिनुभएको हेर, मैनी सेते नबढेर फेरि यत्रो छ सेतै। ओह, यसको सुँगुर चारो खाने ठाउँ त्यस्तो छ त फेरि। खाऊ सेतै खाऊ, छिटो छिटो बढ्नुपर्छ हलक्कै। हो ल ल टुका आइहालिस्। अब यो धनियाँ धोएर आधी काट त गिलासमा लाएर हलक्क बनाइराख्ने। यहाँ देखा कस्तो दामी देख्छ। तात्यो कन्ती तात्यो धनियाँ। वा कस्तो दामी धनियाँ यो लागेको छ, मकमक बास्ना आउँछ नि त।
कसो जबर साटेर लग्यो मान्छेलाई भन्नु
माइजूले अघि छोडेर जानुभएको थियो होइन?
भोलि
त्यहाँ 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 म तरकारी हाल्नु खोजेको त्यो उहाँ लुक्दैछ।
डर लाग्छ नि त, आगो बल्छ जस्तो लाग्छ अनि
के छ है?
सासु साफ भएछ हुन्छ नि।
मासुमा बोसो त छैन के, बोसो भए पो मिठो हुन्छ।
मेरो भुजात्राहरू बरु ल्याइदिनु ल।
के नबोलिकन भिडियो बनाएको, टुकालाई भिडियो बनाउनु लाग्यो भने चुप लागेर ए गरिबस्छ। राणा सरकारको भान्सा सुँगुरको मासु पाक्दैछ साथीहरू, पाकिसक्न लागिसकेको छ। अब चाहिँ भने हाम्रो आधा पिल्टो भइसक्यो अरे। खर्याएर यत्रो यत्रो बनाइदिएको, खर्याएपछि मजाले रुच्छ नि त, त्यही भएर क्या धेरै खर्याइदिएको।
झोल पनि हाल्ने।
झोल अलिअलि हाल्ने। फेरि हाम्रो चाहिँ साथीहरू सुँगुरको मासु होस् कुखुराको मासु होस् जेसुकैको मासु होस्, हामी चाहिँ झोलवाला खाने बानी क्या। अब धेरै जन्मा त्यस्तै हो होइन, झोलवाला खाइन्छ नि त। खाइन्छ भन्दा नि खानुपर्ने बाध्यता। अब अब धेरैजनामा त पुग्दैन होइन, 1 केजी 1.5 केजी मासु ल्याएर पकाए पनि ग्रेभी मात्रै बनायो भने पनि पुग्दैन। त्यसैले हल्का रस हालो अनि ग्रेभीभन्दा अलिकति माथि रस हालो अनि त्यसपछि बनायो खायो र पनि मिठै हुन्छ। धेरै परिवारमा एकजना मात्रै पकायो भने जति नै मिठो पकायो नि मिठो हुँदैन।
400, 1000 रुपियाँ 1200।
आन्द्रे सोल्टिनी, आन्द्रे सोल्टिनी, आन्द्रा पकाउनु हुँदैछ नि तपाईँ अहिले? आन्द्रा पकाउँदैछिन् हाम्री बहिनीले।
पानी अरे।
पानी लगाएको छ। यहाँ चाहिँ तरकारी उम्लिँदैछ, तर अझ मासु के अरे सुँगुरको मासु भयो नि उम्लेको ठिकै हुन्छ, मिठै हुन्छ होला भनेर उम्लेको झोल लाग्यो। खुन उहाँ छ दिनु त।
एकछिन त्यो अब त्यो उचालेपछि
खुन चाहिँ यहाँ पकाउने हो। ल यहाँ चाहिँ हाम्रो सुँगुरको खुन पाक्दैछ। तरकारीमा हालेर खायो भने कोही पनि मन पराउँदैन क्या सुँगुरको यो खुन चाहिँ, अनि त्यही भएर यो चाहिँ फाल्टै पकाइदिँदैछु म।
एउटा नाम हुन्छ अझै पनि
कसलाई मनपर्छ साथीहरू यस्तो? बुवालाई त नपस्किनु त होला नि। हामी कतिजना छौँ? 1 2 3 4 5 6 जना।
उता अर्को भात पनि छ।
3
होइन, भात तातिनै थियो।
म थोरै
4 5 एउटा थाल पुग्दैन त। यहीँ पस्क्यौँ ल, अहिले बुवालाई धोएर राखिदिउँ फेरि। एक ठाउँमा लाउँदा हुन्छ होला नि तरकारीहरू। बुवालाई चाहिँ र त
अर्को पनि भात
ऊ त्यो बोटुकोमा खन्याएर ऊ त्यहाँ पसिन् क्या।
बुवालाई चाहिँ राखिदिउँ।
खै एउटा थाली यस्तो अनि
बासी भात रहेछ।
बोरा
कर्ममा के छ थाहा छैन हामीलाई।
बुबा नानीलाई मलाई ठाउँ राखिदिनु होला दिएर थोरै दिनु।
खुसी कति खान्छ भात? यति खान्छ
भात छोड्ने होइन है, अलिक भात छोडेर भात छोडेर।
होला भनिदिएर जुखुरी त्यो कपाल के गरेको अगाडि।
अघि नै त्यो थाल र आरी माझ है भनेको नि त।
होस् त अब यहाँ चाहिँ बुवालाई राखिदिनु पर्यो। एक ठाउँ राखिदिनु।
नानी बुबा म त अलिअलि मैले खाएँ, बोसो छ त्यो त।
खोल खोल खोल
म त बोसो बोसो खानु मन लागिरहेको छ आज। कस्तो जेलेङ जेलेङ हो। बुवालाई बोसो नराख्ने होला, बोसो अलिक।
यहाँ अप्ठ्यारो हुन्छ।
यो बुवालाई
मेथी ल्याउनु भने बिर्सिहालेँ।
अलिकति झनाउन भइहाल्छ हातहरू चाहिँ
एकैचोटि खाउँ है सबैजना, म पसिसक्छु। अनि
लुगा लुगा अनि
नुहाउनु भएको
खुसी मगर,
दिउँसै नुहाएको
अघि बेलुका नुहाएको भन्नाले मलाई टाउको भन्दै
हो।
टुगा मगर, ओह what
हजुर जस्तो छु।
यो
बुवामा।
अरनी मगर।
नानीलाई त भिन्नै राखिदिउँ क्या, उतै लगेर बुवा आयो,
बाबा आउनुभयो? ए बाबालाई यो दिउँ ल भात, म चाहिँ कराईमै खानु पर्यो।
बुवा आयो, मलाई दिएन कराइमा। उ त्यो थाल खना है फेरि
हुन्छ यो बुवालाई
केले चलाउँ हौ
एउटामा उयो छ त प्याज र लसुन।
त्यो बाहिरको बत्ती माझ्यो अनि पस्छ कि बा?
यो पाकेको,
पाक्दैछ। लु हजुर खाँदै गर्नु।
यो चलाउँ है त म चलाइदिउँ।
यहाँ लाउनै बाँकी छ।
यो कस्तो डढ्दैछ
खोइ मिलेको छैन।
पराउनु।
त्यो कोठामा अघि जाँदै थियो म थोरै
हुन्थ्यो अघि बोलामी बेला भएको छैन मैले। खुसी खा।
पानी अलिक भरिने भनेको क्या।
अन्त जगमा छ होला, जगमा।
अस्ति पनि बिरालोले चिरिक्क पार्यो।
खुन लागेको कोही मन पराउँदैन नि, त्यही भएर खुन नलाइदिएको मैले मासुमा। नरिसाइ है, खाने बेला चाहिँ रातो भइसक्यो त अरनिलाई। अरनीको झोल चाहिँ फेरि टिक। भिडियो गर्दा चाहिँ खान्छु गम कि गम भन्दै होला।
कलर नलागे यसरी
कसले बनाएको अचार यो? हजुरले बनाएको भन्दा मिठो हुन्छ क्या।
पोहोरको गुन्द्रुकको अहिलेको त बनाएको छैन।
सबै पुर्याइदिनु भएको त उता के अरे उता माइली भाउजूलाई
छ नि एक बट्टा
गुन्द्रुक खानु त मसिनो क्या राम्रो खालको छ त्यो।
त्यो पोहोरको कासेको र तोरीको
कसो अरनीको चखुप चखुप चखुप
पहिला भात राखिदिएँ त्यो एउटा उसमा बर्तीमा
छ भात।
हिँड्नु मिल्छ कि मिल्दैन हौ?
मिल्छ होला हौ।
हिँड्यो भने कराउँछ त अनि।
हेलिकप्टर ल्याएर उड्नु न, हेलिकप्टर ल्याएर उड्नु न।
यहाँ डढिसक्यो।
डढेको छैन हजुरले चलाउँदै। त्यो पनि हजुर भातसँग खाने होला नि होइन? खुन
अहिले खाने।
है
थोरै।
गिलो गिलो भइसक्यो अरे आज भात यति। ल त साथीहरू, आजको हाम्रो भिडियो चाहिँ अब एन्ड गर्नुपर्ने हुन्छ। राति पनि भइसकेको छ, खानासाना खाइयो अघाइयो अब भने भुलुक्क सुतिन्छ। अनि मेरो म्याडमहरू त सबजना सुतिसक्नु भएको छ, फर्ने अघि निदाइसक्यो उहाँ फुवा फुवा भइसक्यो। यता दुईजना यहाँ भिडियो हेर्दैछ, यता दुईजना। अनि अब म पनि सुत्नुपर्ने हुन्छ, त्यसैले अब अर्को ब्लगमा भेटौँला। ल आज चाहिँ गुड नाइट। ल सबैजनालाई good night, good night, good night. सबैजना सुतिसक्नु भयो। म चाहिँ लास्टसम्म अलिअलि धन्दासन्दा गर्दा गर्दा ढिलो भयो नि, त्यही भएर अहिले भर्खर भ्लग एन्ड गर्दैछु। ल अर्को भ्लगमा भेटौँला, बाई बाई साथीहरू। तर भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अनि अहिलेसम्म पनि युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। Okay guys, bye bye, love you all. लास्टमा एक चुप्पा सबैलाई बाँडी बाँडी है।